सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 5 स्थित छिरिङखर्कमा रहेको श्री महादेव आधारभूत विद्यालयलाई विद्युतीय सामग्री, प्रिन्टर र शैक्षिक तथा खेलकुदका सामग्रीहरू उपलब्ध भएको छ। उक्त सामग्रीहरू लिखुपिके गाउँपालिकाका उपाध्यक्ष ङवाङलाक्पा शेर्पाको पहलमा उपलब्ध भएको हो। उपाध्यक्ष शेर्पाले महादेव आधारभूत विद्यालयको अवलोकन गर्दै शैक्षिक सामग्रीहरू विद्यालयलाई हस्तान्तरण गरेका हुन्। शेर्पाले विगतका दिनमा लिखुपिके गाउँपालिकाका विभिन्न विद्यालयमा सहयोग गरेको बताए। त्यस्तै उनले लिखुपिके गाउँपालिका आफैमा विकट हुँदाहुँदै पनि सबैभन्दा विकट ठाउँमा रहेका विद्यालयलाई विभिन्न संघ संस्थासँग समन्वय गरेर सहयोग गर्ने इच्छा रहेको बताए। त्यस्तै उपाध्यक्ष शेर्पाले शैक्षिक क्षेत्रको गुणस्तर सुधार गर्नका लागि जनप्रतिनिधि, अभिभावक, शिक्षक, कर्मचारी लगायत सबै लागि पर्नुपर्नेमा जोड दिए। आगामी शैक्षिक सत्रदेखि स्थानीय पाठ्यक्रम अनुरूप स्थानीय विषय निर्माण गरी लागू गर्ने प्रयासमा रहेको उपाध्यक्ष शेर्पाले जानकारी दिए। उपाध्यक्ष शेर्पालाई महादेव आधारभूत विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थीहरूले सम्मान स्वरूप खादामालाले स्वागत गरेका थिए। अब लागौं उनै उपाध्यक्ष ङवाङलाक्पा शेर्पासँगको छोटो कुराकानीतर्फ।
उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
यो तपाईँले चाहिँ शैक्षिक सामग्री साथसाथै यहाँ प्रिन्टरहरू ल्याउनु भएको छ, सहयोग गर्नुभएको छ, यहाँ पनि पहिलोपटक आउनु भएको छ। यहाँसम्म सहयोग गर्छु भन्ने चाहिँ तपाईँलाई पहिल्यैदेखि थियो कि पछिल्लो समयमा चाहिँ सहयोग गर्नु पर्यो भनेर आउनु भएको छ? के छ एकचोटि छोटो कुरा राखिदिनुहोस् न।
अब मैले खासै ठुलो सहयोग त होइन, तर भए पनि अब यो हाम्रो चाहिँ के चाहिँ लिखुपिकेकै पनि एकदम दुर्गम, एकदम विकट के चाहिँ ठाउँमा र अब यदि हाम्रो विदेशी साथीहरूले अलिअलि केही पैसाहरू पठाउनु भयो, त्यसको ठाउँमा चाहिँ अब कहाँनिर सहयोग गर्ने भनेर चाहिँ के चाहिँ गर्दा चाहिँ अब यहाँ गर्दा चाहिँ ठिक होला भन्ने हिसाबले चाहिँ के चाहिँ गरेँ। अब मैले विगतमा पनि अब के के स्कुलहरूले ड्रेसहरू के केहरू पनि अरू अरू विद्यालयहरू पनि गरेँ, तर भए पनि अब अहिले चाहिँ निरन्तरता अब मैले सकेको जति चाहिँ सहयोग गर्ने चाहिँ मेरो मनसाय चाहिँ हो।
हजुर, अब लिखुपिके गाउँपालिकामा 22वटा विद्यालयहरू छन्, त्यसमध्येमा पनि तपाईँले अहिले प्रावि स्तरको यो महादेव आधारभूत विद्यालयलाई सहयोग गर्नुभएको छ। अन्य कुन कुन विद्यालयमा सहयोग गर्नुभएको छ?
अब पहिला म वडा अध्यक्ष हुँदा पनि लगभग के अरे हाम्रो 1 नम्बर वडाको चाहिँ सबै विद्यालयलाई चाहिँ लगभग ड्रेसेस के चाहिँ गरेँ। अब 2 नम्बर वडाको चाहिँ हिम के अरे बुद्ध मावि बाइकको चाहिँ सबै विद्यालयलाई ड्रेस वितरण गरेँ र यसरी 3 को चाहिँ के अरे हाम्रो विद्यादाती र सिरो आबी त्यसै गरेर चाहिँ अब अहिले हाम्रो चाहिँ 5 को चाहिँ छिम्पु आबी र अब यहाँ चाहिँ अलिक केही स्टेजसम्म पाएको छ। अब मैले ठुलो माविहरूलाई के अरे सहयोग गर्नुलाई त अब पैसा अलिक ठुलै चाहिने भएको हुनाले माविहरूलाई सहयोग गर्न सकेको छैन, तर मैले पनि त्यही गर्दा पनि मैले चाहिँ यसपालि चाहिँ के अरे बुद्ध मावि र हिमगङ्गा माविलाई चाहिँ हाम्रो हिमालयन ट्रस्टलाई अनुरोध गरेर चाहिँ त्यहाँ चाहिँ कम्प्युटर ल्याबको चाहिँ प्रोजेक्ट यसपालि परेको छ। अब त्यो चाहिँ उहाँहरूलाई अनुरोध मात्रै हो, मेरो चाहिँ सहयोग चाहिँ हिमालयन ट्रस्टले गर्नुभएको।
हजुर, अब चाहिँ तपाईँको आगामी दिनहरूमा चाहिँ शिक्षा क्षेत्रमा के कस्तो सहयोग रहन्छ?
अब शिक्षा क्षेत्रमा अब मैले जति सकेको चाहिँ सकेसम्म के अरे रिमोट एरियाको अब त्यो माथि पनि अब हामी त लिखुपिके त सबै रिमोट नै एरिया हो, तर लिखुपिके भित्रको पनि रिमोट चाहिँ लाई चाहिँ अलिकति प्राथमिकता दिएर मैले जति सकेको मैले आफैले सके पनि नसके पनि अरू साथीहरूलाई, विदेशी साथीहरूलाई भनेर पनि, नेपाली साथीहरूलाई पनि हुन्छ अथवा विदेशी साथीहरूलाई भनेर चाहिँ मैले सहयोग गर्ने चाहिँ इच्छा छ।
यहाँलाई चाहिँ लिखुपिकेको अवस्था हेर्दाखेरि शैक्षिक क्षेत्रमा कतिको अन्य स्थानीय तहभन्दा अगाडि छ या पछाडि छ, के छ तपाईँको विश्लेषणमा?
यो शैक्षिक क्षेत्रमा भन्दा चाहिँ अब शैक्षिक क्षेत्रमा एकजना व्यक्ति अथवा एउटा समूह, एउटा संस्थाले मात्रै चाहिँ के गरेर यो शैक्षिक उपलब्धि चाहिँ तत्काल देखिँदैन। यसमा चाहिँ हामी यदि जनप्रतिनिधिदेखि लिएर शिक्षकदेखि लिएर चाहिँ विद्यार्थीदेखि लिएर विद्यार्थीको अभिभावकदेखि लिएर सबै लाग्यो भने चाहिँ यसको गुणस्तर आउला, तर हामी एक दुईजना जनप्रतिनिधि, एक दुईजना शिक्षकले मात्रै चाहिँ यसको गुणस्तर सुधार्छु भनेर चाहिँ यसको चाहिँ सम्भावना अलिकति कम देख्छु, तर प्रयास चाहिँ जारी छ।
हजुर, अब यो स्थानीय तह भइसकेपछिमा चाहिँ एउटा स्थानीय नै पाठ्यक्रम लागू गर्नुपर्छ भन्ने पनि छ। अहिलेसम्म लिखुपिके गाउँपालिकामा स्थानीय पाठ्यक्रम लागू भएको छैन, त्यो विषय छैन। यसमा चाहिँ तपाईँहरूको पहल के भइरहेछ, कहाँसम्म पुगिरहेको छ?
अब यसपालि हामीले पनि अब के अरे लगभग धेरै जस्तो पालिकाहरूले आफ्नो स्थानीय पाठ्यक्रम लागू गरेको छ, त्यही भएर हामीले पनि अब यसपालि अर्को आर्थिक वर्ष अथवा अर्को शैक्षिक सत्रदेखि चाहिँ हामीले पनि स्थानीय पाठ्यक्रम चाहिँ बनाएर लागू गर्ने हो कि भन्ने चाहिँ हामीले त्यसमा पनि छलफल भइरहेको छ।